अहिलेको अवस्थामा पोर्चुगल पोर्चुगल नभन्नु होला हैन। जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु होला आफ्नो ठाउँमा। आज त्यसै विषयमा यसो भिडियो बनाउने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अझ पनि म यसो बाहिर निस्केर आइसकेको छु है साथीहरू। यसो छुट्टीको दिनमा नुहाइ धुवाइ गरेर पुरै फ्रेस भएर बाहिर निस्केर आइसकेको छु हैन। आज पनि म पोर्चुगलकै विषयमा ल्याएर छोटो भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू हैन। पक्कै पनि तपाईहरुले टाइटल र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। अहिलेको अवस्थामा पोर्चुगलमा अब धेरै नाजुक छ हैन, धेरै एकदम गाह्रो छ अवस्था। तपाईहरुले पक्कै पनि देखिरहनु नै भयो होला हैन, न्युजहरू हेरिरहनु नै भयो होला। अब जतिलाई थाहा छैन अब उहाँहरूले चाहिँ मेरो यो भिडियो हेरेर पक्कै पनि थाहा पाउनुहुनेछ हैन। अहिलेको अवस्थामा पोर्चुगलमा चाहिँ धेरै गाह्रो छ हैन। त्यही भएर म चाहिँ आज के भन्न चाहन्छु भने हैन, जो जो जतिजना जहाँ जहाँ हुनुहुन्छ साथीहरू, आफ्नो कम्पनी नछोडिकन काम गर्नु होला हैन। अहिलेको अवस्थामा पोर्चुगल जाने, पोर्चुगल गएर त्यहाँको कार्ड लिन्छु, त्यहाँको पियर लिन्छु अनि त्यतै सेटल हुन्छु भन्ने सपना चाहिँ नदेख्नु होला। अहिलेको अवस्था धेरै डेन्जर नाजुक छ त्यताको। त्यही भएर पछि गएर खोल्न नि सक्छ हैन। अहिले चाहिँ अब इमिग्रेसनहरू सबै बन्द भइसकेको छ, पछि गएर खोल्न नि सक्छ। पछि अब गएर खोल्यो भने अब जान नि सकियो हैन, जान नि पाइयो। त्यही भएर धैर्य गर्नु होला, अहिले नै जान्छु भनेर नआत्तिनु होला। अहिले तपाईँहरू जुनसुकै देशमा भए पनि आफ्नो कम्पनीमा काम गरेर बस्नु होला हैन। पछि केही गरी खुल्यो भने फेरि जान नि पाइयो नि त। त्यही भएर अहिलेको अवस्थामा चाहिँ जो जुन देशमा भए पनि आफ्नो कम्पनी नछोडिकन काम गरेर बस्नु होला साथीहरू, त्यही भन्न चाहन्छु हैन। अहिले फेरि अब अहिले नयाँ जानेहरूलाई त अब चान्स नै छैन हैन। अहिलेको अवस्थामा जो अब त्यहाँ छिरिसकेको छ हैन, पुरानो साथीहरू त्यहाँ रोमानिया रोमानिया फेरि पोर्चुगल छिरेर पनि एक डेढ वर्ष भइसकेको साथीहरूलाई पनि अहिले धेरै गाह्रो भइरहेछ क्या। घरि के नमिलेको भन्ने, घरि के भन्ने, झन् अहिले त फेरि पुलिस रिपोर्ट चाहिन्छ भन्ने भनिरहेछ अरे। अब पुलिस रिपोर्ट त अब जुन देशबाट भागेर आएको त्यो देशको पुलिस रिपोर्ट चाहियो भन्छ अरे। अब छन् त अब पोर्चुगलमा प्राय देशहरूको एम्बेसीहरू छ अरे होइन। अब त्यो एम्बेसीमा गएर माग्यो भने दिन्छ अरे, बनाइदिन्छ अरे होइन। तर त्यो एम्बेसीहरू पत्ता लगाउनु पर्यो, त्यहाँ जानु पर्यो, अब ड्युटी गर्ने कि त्यहाँ एम्बेसी धाउने कि होइन, धेरै गाह्रो छ। एम्बेसी धाउने कि त्यो पुलिस रिपोर्ट बनाउनु र एम्बेसी खोज्नु पर्यो कहाँ छ। अब हाम्रै नेपालमा त अब आफ्नै ठाउँमा त कति ठाउँ पत्ता लगाउनै सक्दैन, अब अरूको ठाउँमा धेरै धेरै समस्या, धेरै धेरै गाह्रो छ पोर्चुगलमा अहिलेको अवस्थामा। पुरानो साथीहरूले पनि अहिले त बिचराहरूलाई भयो होला नि त, फोकटमा आएछ फोकटमा गएछ भन्ने भयो होला होइन। कुनै त बिचरा, कुनै त अस्ति यो रोमानिया सेन्डेन हुने बित्तिकै छिरेको हो, उहाँहरूलाई चाहिँ धेरै दुःख त पाएन, किनकि अब टिकट काट्यो, फ्लाइटमै गयो हो उनीहरू चाहिँ होइन। जुन पहिला अब जतिजना जानुभएको छ नि त्यो 3500 4000 युरो तिरेर त्यो ठुल्ठुलो कन्टेनरभित्र गएको साथीहरूलाई चाहिँ अब धेरै नै ऊ भयो क्या बिचरा, अब जाने बेलामा पनि त्यस्तो दुःख गरेर गएको, अहिले आएर त्यस्तो हुँदाखेरि कस्तो भयो होला त होइन। त्यही भएर बिचरा अब धेरै दुःख पाइयो साथीहरूले। सकेसम्म त्यहाँ अब छिरिसकेकोहरूलाई चाहिँ राम्रै सुविधा दिन्छ होला, त्यस्तै लाग्छ मलाई चाहिँ। बिचरा अहिले आएर पकडमा आएछ जस्तो भइरह होला होइन। त्यही हो साथीहरू, नजानुमा गइसक्यो होइन। जतिजना पोर्चुगलमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने म के भन्न चाहन्छु भने, तपाईँहरू नआत्तिनुहोस् होइन। जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ काम गर्नुहोस्, आफ्नो ड्युटी गर्नु होइन। जसरी पनि नआत्तिकन काम गर्नुहोस्, टेन्सन नलिनुहोस् होइन। काम गर्नुहोस्, आफ्नो काममा बस्नुहोस्, एक न एक दिन त कसो नमिल्ला मिलिहाल्छ नि। त्यही भन्न चाहन्छु साथीहरू। हावा आयो धेरै डिस्टर्ब भयो। त्यही हो, जहाँ जहाँ हुनुहुन्छ, पोर्चुगलमा भएको साथीहरू पनि टेन्सन नगरिकन बस्नु होला होइन। आफ्नो कम्पनीमा काम गरेर ढुक्कले बस्नु होला, केही न केही त भइहाल्छ नि। त्यही भन्न चाहन्छु साथीहरू। आज खै हावा आएर धेरै डिस्टर्ब भयो हो, त्यही भन्न चाहन्छु। अब धेरै लङ भिडियो पनि के बनाउनु होइन, त्यही हो। अब मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ होइन, जतिजना गयो गयो, अब पछि मेरो चान्स आउँछ कि आउँदैन भनेर अस्तिको भिडियोमा भनेको थिएँ होइन। भन्दा भन्दा मेरो चान्स नै आएन भयो त। अब के गर्नु साथीहरू, यस्तै हो होइन। पछि चान्स मिल्यो भने फेरि आउँला, भेटौँला पोर्चुगलतिरै। तर कम्पनीसँग कन्ट्याक्ट गरेर वर्क पर्मिट निकालेर गयो भने चाहिँ पाउँछ है, फेरि जानै नमिल्ने त होइन। भिजिटमा पनि जान पायो होइन, वर्क पर्मिट निकालेर पनि जान पायो। तर त्यही हो, इलिगल चाहिँ जानु भएन भन्ने मात्रै हो। त्यही हो साथीहरू है, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ मस्त काम गर्नु होला, व्यस्त रहनु होला, स्वस्थ रहनु होला, हाँसी खुसी रहनु होला होइन, टेन्सन नगर्नु होला भन्छु। त्यही हो साथीहरू है, आजको भिडियो यति नै। अब नयाँ नयाँ साथीहरू पनि पोर्चुगलको नाम नलिउँ होला है, दुःख पाउनेबाट बाँच्नु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye.